नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनतर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा नै छ, होरा भनेको 24 आवर हो, दर्शन भनेको दृष्टि हो। समयानुकूल हामी प्रकृतिसँग नजिक छौँ, हाम्रो क्रियाकलापसँग नजिक छौँ। समयले नै हामीलाई डोर्याइरहेको छ। समयभित्र केही न केही एउटा दर्शन लुकेको हुन्छ। यही नै हो होरा दर्शनको वास्तविक अर्थ भनेको। दर्शकवृन्द, जसरी एउटा हराएको बच्चाले आफ्नो ठेगाना जान्नुपर्दछ, आफ्ना मातापिताको नाम जान्नुपर्दछ, त्यति जान्यो भने मात्र कतै भिडभाडमा हराएको बच्चा साँझ सकुशल घर पुग्न सक्दछ। यदि आफ्नो बुवा आमाको नाम पनि थाहा छैन, आफ्नो ठेगाना पनि थाहा छैन भने त्यो बच्चालाई कसैले चाहेर पनि सहयोग गर्न सक्दैन। हाम्रा संस्कृति, हाम्रा परम्परा, हाम्रो दर्शन, हाम्रो सभ्यता, हाम्रा संस्कारहरू, हाम्रा परम्पराहरू यस्तै छन्, जसलाई बिर्सिएको हुनाले हामी वास्तवमा आफ्नो जुन विशेष गन्तव्य हो त्यो गन्तव्यबाट विमुख भइरहेको अवस्था नै छ। सबैको आफ्नो महत्त्व हुन्छ, सबैको आफ्नो ठाउँमा अस्तित्व छ। जसले जे चाहन्छ त्यो उसले गर्न पाउनुपर्छ। शास्त्रले यही नै भन्छ, स्वतन्त्रा सर्वे, सबैजना स्वतन्त्र छन्, तर राम्रो कर्मको लागि स्वतन्त्र छन्, नराम्रो कर्म गर्नको लागि कोही पनि स्वतन्त्र छैन। नराम्रो कर्म गर्ने व्यक्ति स्वतन्त्र हुन सक्दैन। जसले नराम्रो कर्म गर्छ त्यो पक्कै पनि परतन्त्री नै हो भन्छन् हाम्रा शास्त्रले। हाम्रा शास्त्रको विवेचना, हाम्रा दर्शनको विवेचना, हाम्रा सकल शास्त्रहरूले दिन खोजेको सन्देशको विवेचना हामीले अझै पनि सही तरिकाले गर्न सकिरहेका छैनौँ। हाम्रो वेदको व्याख्या, हाम्रा पुराणका व्याख्या कुनै परम्परासँग जोडेर, कुनै एउटा सम्प्रदायसँग जोडेर, कुनै एउटा टीका चन्दनसँग मात्र जोडिदिएर यसको समग्र व्याख्या गर्न मिल्दैन। हो, सम्प्रदायमा लाग्नु स्वतन्त्रता हो, कुनै धर्मलाई मानेर त्यो धर्मको टीका लगाउनु त्यो अर्को स्वतन्त्रता हो। सम्प्रदायमा बसेर त्रिपुण्ड लाउनु, ऊर्ध्व तिलक लाउनु, बिन्दु तिलक लाउनु, यी सबै हाम्रा स्वतन्त्रता अन्तर्गत पर्दछन्। तर यी सबै गर्नुभन्दा पहिला हामी जन्मिएको त खाली निधार नै हो। हामीले दर्शनको व्याख्या गर्दै गर्दाखेरि कुनै पनि सम्प्रदाय पुरस्सर भएर, सम्प्रदाय अभिमुख भएर हामीले व्याख्या गरिदिनु हुँदैन। आजका दिनमा शैव, रामानन्दी, वैष्णव अनेक प्रकारका चाहिँ सम्प्रदाय अनुरूपका शास्त्रको व्याख्या गर्ने वक्ताहरू धेरै भएको कारणले पक्कै पनि हामी कहीँ न कहीँ मिसइन्फर्म भइरहेका छौँ। पक्कै पनि हामीले सही कुराहरू प्राप्त गर्न सकिरहेका छैनौँ। नेपाल टेलिभिजनको तर्फबाट कार्यक्रम होरा दर्शन मार्फत हामीले वेदको, पुराणको, हाम्रा उपनिषदहरूको, हाम्रा धर्मशास्त्रको, संस्कृत शिक्षाको उपयोगिता वास्तविक जे हो त्यही हामीले अन्यथा बोल्न मिल्दैन, नभएका कुरा हामीले भन्न मिल्दैन, शास्त्रले नदिएको कुरा पनि हामीले भन्न मिल्दैन। आज संस्कृतिका बारेमा, हाम्रा परम्पराका बारेमा, पूर्वीय दर्शनको बारेमा र कसरी पूर्वीय दर्शन, संस्कृत संस्कृति आज विश्वभरि फैलिएको छ। हामीले पूजापाठ गर्न छोड्यौँ, हामीले भन्छौँ श्राद्ध गर्नु पर्दैन, हामीले भन्न थाल्यौँ 13 दिन क्रिया गर्नु पर्दैन, तर विदेशीहरूले 13 दिन क्रिया पनि गर्न थाले, श्राद्ध पनि गर्न थाले, पूजापाठ गर्न थाले, नवग्रहको पूजा गर्न थाले, हवन आदि गर्न थाले। हामी भन्छौँ यी सबै आवश्यकता छैन, यो त पण्डितहरूको कमाउने खाने भाँडो हो भनेर हामीले व्याख्या गरिदिन्छौँ, तर त्यो व्याख्या पनि गलत हो। हामीले आज यही विषयमा रहेर, यही विषयमा केन्द्रित भएर हामीले आज कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्व गृह राज्यमन्त्री दीपक बास्कोटा। यहाँलाई स्वागत गरौँ।
धन्यवाद।
पूर्ण जिन्दगी राजनीतिमय बिताउँदै गर्दै गर्दाखेरि जीवनको उत्तरार्धमा पूर्वीय दर्शनको सेवामा, संस्कृतिको सेवामा, वेदको व्याख्यामा जुन यहाँले आफ्नो समय व्यतीत गरिरहनु भएको छ, यसको मार्ग निर्देशन कहाँबाट प्राप्त गर्नुभयो?
अब तपाईँ यो होरा दर्शनको कुरा गरिरहनु भएको छ। मेरो जन्मकुण्डलीले पनि उत्तरार्धमा चाहिँ त्यतैपट्टि धकेल्दै गरेको अवस्था थियो कि थाहा छैन। म पाँचथरमा जनआन्दोलनमा को समयमा पाँचथर जेलमा थिएँ। अब पहिला पहिला धेरै कुरा पढियो, त्यहाँ चाहिँ के पढौँ के पढौँ भन्ने लाग्यो। पढ्दाखेरि मैले खप्तड स्वामीको विचार विज्ञान भन्ने किताब पढेँ। अनि त्यस पछाडि खप्तड स्वामीका सबै किताब मगाएर सबै पढ्न थालेँ। अनि आधाउधी पार्दा नपार्दा जेलबाट छुटिहाल्यो। त्यसले मलाई चाहिँ नि एकदमै आध्यात्मिक क्षेत्रतर्फ विश्वास बढायो। अनि हुँदै चुनाव आयो, पछाडि अब राजनीतिमा सक्रिय भइयो, सांसद भइयो, मन्त्री भइयो, होइन। अनि म मन्त्री भएको बेला चाहिँ मुटुको अपरेसन गर्न म दिल्ली गएको थिएँ। त्यो बेला एउटा संयोग मिल्यो, महर्षि महेश योगीले वेदमाथि यत्रो ठुलो वैज्ञानिक अनुसन्धान प्रारम्भ गर्नुभएको रहेछ। त्यसको चाहिँ नि अवलोकन गर्ने अवसर मलाई दिल्ली बस्दा प्राप्त भयो। नोइडामा उहाँको चाहिँ ठुलो आश्रम,
अर्थात् महर्षि महेश योगीको त्यो आश्रमको दर्शनले, त्यहाँको वैदिक संस्कृतिको सभ्यताको दर्शनले हजुरलाई यो तर्फ आकर्षित बनायो।
बस त्यहाँ पुगेपछि अनि ओहो यत्रो विचित्र के अरे चाहिँ यो एउटा के अरे संसार रहेछ यसभित्र। अनि मलाई लागेको थियो यसको अध्ययन गर्नुपर्छ भन्दै गर्दाखेरि महर्षि महेश योगीको चाहिँ पहिलो स्टेप चाहिँ के रहेछ त भन्दाखेरि भावातीत ध्यान सिकाउने हरेकलाई। पहिले ध्यान सिकाउन उहाँले एकजना ब्रह्मचारी म कहाँ पठाउनु भयो 3 महिना पछाडि घरमा नेपालमा। अनि उनीबाट ध्यान सिकेपछि म महर्षि महेश योगीजीलाई भेट्न हल्यान्ड गएँ। उहाँ हल्यान्ड बस्नु हुँदो रहेछ, उहाँको क्यापिटल रहेछ उहाँ। हेर्नुहोस्, उहाँले विश्वको एउटा गभर्नेन्स बनाउनु भएको छ, सरकार बनाउनु भएको छ, वैदिक सरकार। अनि त्यहाँ पुगेर उहाँलाई भेटेँ र उहाँले सिकाउन लगाएको ध्यानबाट मलाई जे फाइदा भयो, जो राम्रो भयो, अनि मैले आशीर्वाद मागेँ, महर्षिजी मलाई अब चाहिँ नि आशीर्वाद दिनुहोस्, म तपाईँको विधामा लाग्छु भनेपछि उहाँले मलाई 3 वर्ष तारिकमा राख्नुभयो। र त्यस पछाडि अहिले म चाहिँ महर्षि महेश योगीको विश्वव्यापी वैदिक अभियानमा उहाँको संयुक्त राष्ट्रसङ्घका सबै सदस्य देशहरूमा आफ्ना अभ्यासका क्रमहरू छन्, के अरे संस्थाहरू छन्, त्यसमा नेपालको म हेर्छु।
हजुरले ध्यानको बारेमा कुराकानी गर्नुभयो, ध्यानसँग प्राणायाम पनि जोडिन्छ, योग पनि जोडिन्छ।
यस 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 यस।
ध्यान प्राणायाम योगद्वारा मान्छेको जीवनमा, हाम्रो जीवनमा, हजुरको जीवनमा, समग्र जनताका जीवनमा कस्तो खालको प्रभाव पर्छ छोटकरीमा बताइदिनु न।
ध्यान भन्नाले यो तिनैवटा चिजसँगै आउँछ, योग भन्नाले पनि तिनैवटा चिजसँगै आउँछ हो। बिना प्राणायाम र ध्यान बेगरको योग हुँदैन, बिना योग र प्राणायाम बेगरको ध्यान हुँदैन। यो एउटै समग्रमा एउटै बुझिन्छ। र ध्यान भनेर यो 45 मिनटको हामी जस्तो गृहस्थीको लागि कोर्स बनाउनु भएको छ महर्षिजीले। 5 मिनट मात्रै प्राणायाम गर्छौँ, 20 मिनट योग गर्छौँ, 20 मिनट ध्यान गर्छौँ। यो 45 मिनटको कोर्स मात्रै गृहस्थीले गर्यो भने त्यो चाहिँ नि म जस्तै हुन्छ जसले 20 वर्षदेखि कुनै डाक्टरको शरणमा लिनु परेको छैन। अब वैदिक कार्य चाहिँ संस्कार भनेको यस्तो चिज रहेछ जहाँ त्यो वैदिक सभ्यतालाई हामीले हुबहु कार्यान्वयन गऱ्यौँ भने त्यहाँ हिंसा, हत्या, आतङ्क, के अरे चाहिँ दुर्भिक्ष केही पनि हुँदैन। वेद भनेको कुनै धर्म होइन, वेद भनेको विज्ञान हो। विज्ञान मात्र होइन, यो पूर्ण विज्ञान हो। त्यस कारणले जुन विज्ञान आज हामी प्रयोग गर्दैछौँ यो पार्ट अफ साइन्स हो, यो एउटा विज्ञानको भाग मात्रै हो। र वैदिक विज्ञान चाहिँ नि यो चाहिँ पूर्ण विज्ञान हो। र पूर्ण विज्ञानका आधारमा यदि राज्य व्यवस्था चल्यो भने, समाज चल्यो भने, व्यक्ति त्यसको अभ्यास गर्यो भने त्यहाँ दुःख हुँदैन, दरिद्र हुँदैन, हिंसा हुँदैन, हत्या हुँदैन, स्वर्ग भनेको थिएँ होइन। त्यस कारणले स्वर्ग पुनर्स्थापना हुन सक्छ भन्ने रिसर्चमा पुगेर उनीहरू संसारमा लागेका छन्।
हजुरले विभिन्न देश भ्रमण गर्नुभयो यिनै कुरालाई अगाडि लिएर, राजनीतिक जीवनमा पनि विदेश भ्रमण गर्नुभएको होला, तर यो विषयमा हजुरले जब विदेशमा जानुभयो, नेपालको परिप्रेक्ष्यलाई जोडिहालौँ।
राइट।
नेपालमा जब रुद्री पढ्ने कुराकानी उठ्छ, इभन कि गाउँमा हाम्रा दिदीबहिनीहरूले भगवान् शिवको पूजा गर्ने बेलामा रुद्रीको पानीसम्म छुँदैनन्, अझै पनि त्यो कुरीति व्याप्त छ। वेद पढ्ने भनेपछि महिला दिदीबहिनी पर छन्। जातीय किसिमले कुराकानी गर्ने हो भने दलित दाजुभाइ, त्यसपछि गएर चाहिँ जनजाति दाजुभाइहरू पनि यो शिक्षाबाट परे हुनुहुन्छ। विदेशमा गएर यहाँले हेर्नुभयो, विदेशमा बसेका अब्राहम नाम गरेका, माइकल नाम गरेका, एन्टोन नाम गरेकाले संस्कृत पढिरहने, वेदका ऋचा पढ्ने, त्यो माथि रिसर्च गर्ने। हाम्रो देशमा गुरुकुल चल्छ, विभिन्न स्कुलहरू चल्छन्, त्यहाँ चाहिँ भर्ना गर्नको लागि किन बास्कोटै चाहियो, किन पौडेल नै चाहियो, किन कोइराला चाहियो, किन घिमिरे चाहियो, किन विश्वकर्मा, गुरुङ आदि उनलाई निःशुल्क गुरुकुलमा किन ल्याइँदैन?
सबैले पढ्न पाउँछ, सबैले पाउँछ। हेर्नुहोस्, यो भइराखेको छ, अब गर्ने होइन, यो भइसकेको छ, प्रारम्भ भइसकेको छ। हामी चाहिँ नि 75वटा गुरुकुलमा पुगेका छौँ, मेचीदेखि महाकालीसम्म। र 75 गुरुकुलमा 3000 भन्दा बढी विद्यार्थीहरू चाहिँ अहिले पठन पाठनमा सक्रिय छन्। र त्यहाँ चाहिँ नि बाहुनकै छोराछोरी मात्रै छ भन्ने छैन। अमेरिकामा महर्षि महेश योगीले 1972मा खोल्नु, 74मा खोल्नु भएको एउटै मात्रै विश्वविद्यालय छ, महर्षि वैदिक विश्वविद्यालय भनेर छ। त्यो विश्वविद्यालयको 12 कक्षासम्म गुरुकुल छ, जहाँ संसारका सबै देशका काले खैरे गोरे सबैले वेद पढ्छन्, संस्कृत पढ्छन्। र मैले त्यहाँको 8 र 7 क्लास र 9 क्लासको विद्यार्थीलाई गएर त्यो पहिचान गरेर आएँ। उनीहरू चाहिँ हाम्रोभन्दा राम्रो ट्युनिङमा चाहिँ गीता पढ्छन्, वेद पढ्छन्, मात्रै पढ्दैन उनीहरू, त्यसको इङ्ग्लिसमा मिनिङ भन्छन्, त्यति मात्रै भन्दैन उनीहरू, त्यो कुरा तपाईँको जीवनमा चाहिँ कसरी उपयोग गर्नुहुन्छ भन्ने एक्सप्लेनेसन गर्छन् इङ्ग्लिसमा। हेर्नुहोस्,
जब गुरुकुलका कुरा आउँछन्, जब संस्कृतिका कुरा आउँछन्, जब समाजका कुरा आउँछन्, जब परम्पराको कुरा आउँछ, जब पूजाको कुरा उठ्छ, त्यति बेला हाम्रो समाजमा, हाम्रो नेपाली समाजमा रुद्री पूजा सामान्यतया गरिन्छ, रुद्राभिषेक सामान्यतया गरिन्छ। महर्षि फाउन्डेसनले 75वटै जिल्लामा रुद्राभिषेक गराइरहेको कुराकानी पनि यहाँ हामीले सुनेका छौँ। वास्तवमा रुद्राभिषेकप्रति विदेशीहरूले नेपालमा रुद्री गर्नको लागि, पूजा गर्नको लागि आफूलाई सम्मिलित गराउनुमा के देख्नुहुन्छ? वास्तवमा रुद्राभिषेकको महत्त्व के हो? कसरी गरिनु पर्दछ रुद्राभिषेक?
उहाँहरूले महर्षिजीले विदेशीहरूलाई यस्तो स्लोगानबाट अभिप्रेरित गर्नुभएको छ, water the root enjoy the fruit भन्नुहुन्छ। बिरुवामा पानी हाल, फल फल्छ, सबैले खानुपर्छ, खाने अधिकार सबलाई छ, तर मल सबैले हाल्नु पर्यो, जल सबैले हाल्नु पर्यो। यो यस्ता आदर्शबाट प्रेरित भएका महर्षिका भक्तहरूले अब नेपालमा द्वन्द्व पनि देखे, नेपालको गरिबी पनि देखे, नेपालका सारा मान्छे चाहिँ गरिबीको कारणले संसारका देश छोडेर हिँडेको पनि देखे। त्यस कारणले ती मानिसहरूलाई लेबर बनाएर होइन, गुरु बनाएर चाहिँ नि विदेशमा लैजाउँ भन्ने एउटा अभिप्रायले पनि उहाँहरूले गुरुकुलमा सपोर्ट गर्नुभएको छ। हामी नेपालका विद्यार्थीहरूलाई चाहिँ, वैदिक विद्यार्थीहरूलाई चाहिँ ध्यानको गुरु बनाउन चाहन्छौँ, यज्ञको गुरु बनाउन चाहन्छौँ, यो के अरे चाहिँ ज्योतिष बनाउन चाहन्छौँ, आयुर्वेदको विज्ञ बनाउन चाहन्छौँ, के अरे वास्तुको विज्ञ बनाउन चाहन्छौँ। र त्यस्ता विज्ञहरू संसारमा सबतिर ढोका खोलिदिनु भएको छ महर्षिजीले, र उनीहरू वैदिक गुरु भने खुट्टा छुन्छन्। हेर्नुहोस्, त्यस्तो गुरु उत्पादन गरौँ, यहाँका मान्छेलाई चाहिँ मजदुर बनाएर भाँडा माझ्न मात्रै नपठाउँ भन्ने अभिप्रायले 75वटा गुरुकुलमा हाम्रो कार्यक्रम छ, जहाँ हामी एउटा चाहिँ दैनिक रुद्राभिषेक गर्छौँ। त्यो रुद्राभिषेक चाहिँ हरेक दिन बिहान 6 बजे एउटै समयमा एउटै सङ्कल्पद्वारा एकै विधिसँग रुद्राभिषेक हुन्छ। एउटा महारुद्राभिषेक एक दिनमा हुन्छ, विश्व शान्तिका लागि, राष्ट्र शान्तिका लागि। र यसको पनि साइन्टिफिक मापन हुँदैछ। त्यो गरे पछाडि संसारमा पोजिटिभिटी क्रिएट भएको छ कि छैन, के हुँदैछ भन्ने। र अहिले तपाईँलाई थाहा छ, अमेरिकन राष्ट्रपतिको र चाहिँ दक्षिण कोरियाका के अरे चाहिँ उत्तर कोरियाका राष्ट्रपतिको बिचको द्वन्द्व कस्तो थियो, अहिले कति सफ्ट भएर आएको छ। अनि उत्तर कोरिया र दक्षिण कोरियाका बिचको सम्बन्ध कति सफ्ट भएर आएको छ। उनीहरूका बारेमा त उनीहरूले हामीसँग यज्ञ गराए, यहाँ के अरे गौशालामा हामीले चाहिँ 12-12 दिन 15-15 दिन चाहिँ नि 100-100 जना पण्डित राखेर यज्ञ गरायौँ। हेर्नु, सम्बन्ध सुदृढ भनेर मन्त्रको प्रभाव।
मन्त्रको प्रभाव, वास्तवमा मन्त्र पढ्दै गर्दाखेरि डाइरेक्टली हामीले पाउने फाइदा के हो?
तपाईँले आफ्नो फाइदाको लागि त ध्यान गर्नुहोस्, तपाईँले के अरे चिज आफूलाई पाउने फाइदा जे जति हो पाइहाल्नुहुन्छ। र तपाईँले आफ्नै फाइदाका लागि मात्रै गर्ने होइन नि। हाम्रो शरीर त के अरे चाहिँ परमात्माले समाजका लागि दिएको छ, के अरे चाहिँ अरू जनताको लागि दिएको छ। तपाईँले आफ्नो लागि त पशुले पनि गर्छ नि।
अर्थात् मन्त्रको प्रभावले समाजमा कस्तो प्रभाव पर्छ त?
त्यस कारणले सुन्नुहोस्, मन्त्र तपाईँले के अरे चाहिँ यदि सिद्ध भएर तपाईँले ध्यान गर्नु पर्यो, सिद्धि प्रोग्राम गर्नु पर्यो, फ्लाइङ गर्नु पर्यो, अनि तपाईँ चाहिँ पहिले एउटा चाहिँ सेल्फ के अरे चाहिँ के भन्छ भावातीत भन्छ, सेल्फ भावातीत भइसकेर गरेको तपाईँले गरेको यज्ञमा सङ्कल्पको सिद्धि हुन्छ। के सङ्कल्प तपाईँ चाहनुहुन्छ? तपाईँको ग्रह शान्ति मात्रै हो कि, तपाईँको राष्ट्र शान्ति हो कि, विश्व शान्ति हो कि, या के प्राप्ति हो कि, या के विनाशबाट को चाहिँ के अरे सङ्कट मोचन हो कि, के सङ्कल्प तपाईँ चाहनुहुन्छ? त्यो कामम बास, एक्ज्याक्टली, एकदम मन्त्रद्वारा,
यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, जे चाहिन्छ त्यो प्राप्त हुन्छ मन्त्रद्वारा। त्यही भएर चाहिँ मन्त्रद्वारा चाहिँ सदा सर्वदा पोजिटिभको मात्रै कामना गरौँ।
बास बास बास। र त्यो चाहिँ फेरि के अरे चाहिँ शुद्ध उच्चारणसँग हुनुपर्छ, शुद्ध विधिसँग हुनुपर्छ।
मन्त्रको अशुद्ध उच्चारण भयो, मन्त्रको वास्तविक उच्चारण गर्न सकिएन भने त्यसले दिने हानि के हो?
उल्टा रिएक्सन, उल्टा रिएक्सन। बन्दुक यता आयो भने के हुन्छ? आफैलाई लाग्छ। उता हान्यो भने शत्रुलाई लाग्छ, यता हान्यो भने आफैलाई लाग्छ।
जब वेदका कुरा उठ्छन्, जब पुराणका कुरा उठ्छन्, जब परम्परा संस्कृतिका कुराकानी उठ्छन्, यसको जरो भनेको संस्कृतम संस्कृतेर मूलम, सबै संस्कृतिको वेदको मूल जरो भनेको संस्कृत हो भने नेपालमा हजुरले भनिसक्नुभयो, विदेशमा यहाँ पढाउँछन्, त्यहाँ पढाउँछन्, युनिभर्सिटी छ, यहाँ छ, त्यहाँ छ, तर नेपालको परिप्रेक्ष्यमा संस्कृत शिक्षा फ्याँक्दै गर्दाखेरि हजुरहरू पनि यसको साक्षी हुनुहुन्छ।
यस यस यस, संस्कृत
यसलाई पुनर्स्थापना गर्नतर्फ यहाँहरूको ध्यान छ कि छैन?
पुनर्स्थापना भन्दा पनि म त कार्यरूपमा लागिसकेको छु र अहिले पनि हामी त के अरे सरकारी पक्षलाई पनि भनिराखेका छौँ, सामाजिक क्षेत्रमा काम गर्ने अभियन्ताहरूलाई पनि भन्दैछौँ। वैदिक संस्कृत शिक्षा भनेको यस्तो हो जहाँ ज्ञान छ, ज्ञानमूलक शिक्षालाई हामीले परित्याग गऱ्यौँ। त्यस कारणले आज जो पाश्चात्यहरूको शिक्षामा हामी आकर्षित भयौँ, उनीहरूले चाहिँ भने हामीलाई भन्दैछन्, होइन तिमीहरू नछाड, तिमीहरूको ज्ञानमूलक शिक्षा त्यो पहिलो कुरा हो, त्यहाँ जाऊ।
त्यो पढ। यो त भाषा हो, हाम्रो चाहिँ भाषा हो, त्यो भाषा जहिले पढे पनि हुन्छ, तर ज्ञान चाहिँ नि त्यहाँ छैन, ज्ञान त यसमा छ। संस्कृत वेद नपढिकन तपाईँलाई आध्यात्मिक चेतना हुँदैन। बिना आध्यात्मिक चेतनाको मान्छेले आफ्नो जीवनमा पूर्णता प्राप्त गर्न सक्दैन भन्ने मेरो रिडिङ हो।
जब हाम्रा परम्पराका कुरा उठ्छन्, जब हाम्रो संस्कृतिको कुराकानी उठ्छ, एउटा हवन पनि हाम्रो दैनिकीसँग जोडिएको छ। हवन गर्दै गर्दाखेरि आजकल यस्ता कुराहरू सुन्न पाइन्छ, धान मासे, चामल मासे, घिउ खतम बनाए, पोलेर के पाइन्छ र बरु खाए हुन्छ भन्नेले धेरै तर्क दिन थाले। अब हजुरले नै बताइदिनुहोस् कि हवन गर्दै गर्दाखेरि त्यहाँ घिउ जलाउँदै गर्दाखेरि, त्यहाँ जौ जलाउँदै गर्दाखेरि, चामल आदि चिजहरूलाई त्यहाँ जलाउँदै गर्दाखेरि त्यहाँबाट प्राप्त हुने धुवाँले हामीलाई के फाइदा दिन्छ त?
अज्ञानताको कारणले कसैले केही भन्यो भनेर उसँग हामीले रिसाउनु पर्ने के कारण छैन, उसलाई ज्ञान छैन। अब भन्नुहोस्, अहिले मेरो छोराले खेती देखेको छैन अनि उसलाई चाहिँ नि के अरे भकारीमा राखेको धान लगेर असारमा हिलोमा छर्यो भने ओहो के गरेको यो मेरो बाबुले भनेर उसलाई आश्चर्य लाग्छ। तर एउटा कल्चरमा आइसकेको किसानको छोराले के भन्छ भने यो धान बिउ राखेको हुनाले यो बिउबाट आउँछ, रोप्छौँ अनि मङ्सिरमा फल्छ, एक पाथीको चाहिँ नि 10 मुरी धान फल्छ भनेर उसले बुझ्छ। त्यस्तै हवन गर्दाखेरि पनि अब के को हवन के का लागि गर्ने भन्ने पनि विधि छ, तपाईँलाई थाहा छ। त्यस कारणले अब तिलको त्यही त हवन चाहिँ नि हरेक के अरे चाहिँ उद्देश्य प्राप्तिका लागि पनि हवन गरिन्छ, विभिन्न किसिमको हवन।
समग्रमा एउटा समष्टिगत रूपमा एउटा
र समग्रको हवन भनेको हवनको गरिएको त्यो धुवाँबाट तपाईँको युनिभर्समा जो एउटा चाहिँ नि विभिन्न विकृति सहितको चाहिँ नि यो विश्व ब्रह्माण्ड छ, त्यसलाई प्युरिफिकेसन भन्छ। यसलाई शुद्धिकरण गरिदिने र एकदम स्वाभाविक रूपले चाहिँ सबैको दिमागमा हामी त रेस्पिरेसनको माध्यमबाट सबै सास लिइराखेका हुन्छौँ नि, त्यहाँबाट शुद्ध हावा लिने अनि हामीले फालेको हावालाई फेरि शुद्धिकरण गर्ने त्यो प्रक्रियालाई पूर्णता के अरे चाहिँ शुद्ध गरिदिने एउटा प्रक्रिया हो त्यो पनि हवन भनेको। र सँगसँगै त्यो हवनसँग अरू धेरै उद्देश्य गाँसिएका हुन्छन्। तपाईँ के को सिद्धिका लागि के हवन गर्ने, तिलको हवन गर्ने कि जौको हवन गर्ने हो कि गाईको घिउबाट गर्ने हो कि केबाट गर्ने हो, तपाईँलाई थाहा छैन। त्यस कारणले गर्दा हवनको यति ठुलो महत्त्व छ कि के अरे चाहिँ पृथ्वीमा पानीको के अरे चाहिँ अभाव भयो भने पनि हवनद्वारा पानी पार्ने हाम्रो चाहिँ नि पौराणिक पद्धतिहरू छन्।
यज्ञात् भवति पर्जन्यः, यज्ञबाट चाहिँ नि जल वृष्टि हुन्छ भनेर गीतामा लेखिएको छ।
यस जल आउँछ, जलबाट चाहिँ नि वृष्टि हुन्छ, वृष्टि भइसकेपछि तपाईँको कृषि उत्पादन हुन्छ, त्यसले हामीलाई बसाउँछ। कस्तो साइकल छ, कस्तो रिलेसन छ हाम्रो भन्नुहोस् त।
अब जब मन्त्र कुराकानी उठ्छन्, मन्त्र त धेरै छन्, असङ्ख्य मन्त्र छन्। वेदका मन्त्रहरूको कुराकानी गर्ने, ऋचाको कुराकानी गर्ने हो भने मन्त्रहरू असङ्ख्य छन्।
असङ्ख्य छन्, असङ्ख्य छन्।
मन्त्रहरूमध्ये ओमकार मन्त्रलाई प्रणवः सर्ववेदेषु भनेर भगवान कृष्णले गीतामा भन्नुभएको छ, त्यो त हामीले सुन्यौँ। तर ओमकार शब्द उच्चारण गर्दै गर्दाखेरि डाइरेक्टली प्राप्त हुने केही सकारात्मक प्रभावको बारेमा यहाँले बताइदिनु न।
म चाहन्थेँ होला संस्कृत वेद पढ्न नपाएकोमा मलाई चाहिँ अहिले के भन्छ एउटा पश्चाताप छ। अब समयले पनि दिएन, उमेरले पनि दिएन, तर यसमा यसको प्रभाव जुन देखेँ र यसको चाहिँ नि यसभित्र भएको ज्ञान जुन देखेँ त्यसका प्रति म के अरे चाहिँ आभार व्यक्त गर्दै म चाहिँ त्यो क्षेत्रको विकासमा लागेको हुँ र मलाई डिटेल त्यसमा थाहा नहुन सक्छ। तर ओमकार भनेको यस्तो चिज हो, अहिले साइन्टिस्टहरूले यसलाई यसरी गरी के अरे पत्ता लगाइसकेका छन् कि ओमकारको एउटा शब्द ध्वनिबाटै त्यहाँ चाहिँ नि तपाईँको शुद्धिकरणको शक्तिहरू हुन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो चिज नै ओमभित्र नै सबै कुरा छ।
सरकारले एक व्यक्ति एक भर्ना भन्ने नीति पनि ल्याएको छ। यस अन्तर्गत प्रत्येक व्यक्तिले आफूले सकेसम्म एउटा बच्चालाई पढाइदिनुपर्छ भन्ने जुन नीति ल्याएको छ, यो नीतिप्रति यहाँको धारणा कस्तो छ?
अब हामीले त गुरुकुल सञ्चालकहरूले त पहिल्यैदेखि निःशुल्क ल्याएर भोजन गराएर कपडा दिएर उल्टो दक्षिणा दिएर गुरुकुलमा राखेकै थिए। अहिले पनि त्यही गुरुकुललाई सपोर्ट गर्न भनेर हामी पनि लागेकै छौँ। अहिले अब सरकारले सुरु गर्यो, ठिकै छ, राम्रै कदम हो। अब तर यो शिक्षा ऊ शिक्षा भनेको छैन, पहिले गुरुकुलीय शिक्षा नै दिनुपर्छ। अर्थात् सबै स्कुल विद्यालयहरूमा चाहिँ नि तपाईँको हेर्नु जर्मनी, युरोप, अमेरिकामा अब वेदको पढाइ हुन थाल्यो, संस्कृतको पढाइ हुन थाल्यो। हाम्रो हरेक स्कुलमा त्यो अनिवार्य। मैले मेरो पालामा मैले बिएसएन पढ्दाखेरि अनिवार्य के अरे चाहिँ संस्कृतमा जाँच दिनु पर्थ्यो, 15 नम्बर, 20 नम्बरको, 25 नम्बरको। हेर्नुहोस्, 5-6 कक्षादेखि आज त्यो अप्सनल बनाइएको छ। अनिवार्य रूपले संस्कृतमा चाहिँ नि पढ्ने व्यवस्था हरेक स्कुलमा, सरकारी स्कुलमा हुनुपर्छ। अझ त्यो पनि सरकारले गरोस् म भने सरकारलाई म चाहिँ नि सुझाव पनि दिन चाहन्छु। र जुन हरेक अहिले चाहिँ हरेक व्यक्तिको अब यो भर्नासँग सम्बन्धित अभियान लिएको छ त्यसमा चाहिँ धन्यवाद दिन चाहन्छु।
अहिलेको समयमा यो 21औँ शताब्दी, अब त हामी लगभग 22औँ शताब्दीको नजिकमा आइसकेका छौँ।
यस्तो अवस्थामा सबैजना जहाँ मोडर्न अत्याधुनिक शिक्षा पढ्ने भनेर हिँडिरहेको बेलामा विश्वकै पुरानो शिक्षा संस्कृत शिक्षा आजका दिनमा हामीले पढिरहेका छैनौँ। बालबच्चालाई महँगा महँगा बोर्डिङमा आफूले खाई नखाई दुःख गरेर महँगो महँगो पैसा खर्च गर्ने ती मातापितालाई संस्कृत शिक्षा बच्चालाई पढाउँदाखेरि फाइदा हुन्छ भनेर कन्भिन्स गर्न कसरी सकिन्छ होला?
अहिले ती मातापिताहरूले चाहिँ अब उहाँलाई थाहा नभएर जुन गुरुकुलीय पद्धतिमै पढेर आउनुभएको थियो, पढाउँदै हुनुहुन्थ्यो, अहिले एउटा ट्रान्जिसनल फेज आएको छ। बिस्तारै त्यो भ्रम चाहिँ नि अब हामीलाई एउटा दुर्भाग्य छ भने पश्चिमाहरूले, दौर्भाग्य सौभाग्य जे भन्नुहोस्, पश्चिमाहरूले बोलेपछि हामी मान्छौँ। अब पश्चिमाहरूले चाहिँ नि तिमीहरूको पूर्वीय दर्शन नै सबभन्दा महत्त्वपूर्ण कुरा छ, त्यो सँगै पढ भनेर उनीहरूले भन्न थाले र मलाई लाग्छ ढिलो चाँडो अब चाहिँ नि यो अभियान सुरु हुन्छ।
संस्कृत शिक्षा, पूर्वीय दर्शन, हाम्रा संस्कृति, हाम्रा परम्पराहरूको विशेष महत्त्व के छ? किन नेपाललाई जोगाउन यी सबै कुराहरू जोगाइराख्नुपर्छ त?
महर्षि महेश योगीले के भन्नुभएछ भने 1974मा काठमाडौँमा आउनुभएछ अनि रत्न पार्कमा उहाँले चाहिँ नि 25,000 मान्छे भेला गराएर इयरफोनद्वारा ध्यान पनि सिकाउनु भएछ। अनि राजा महाराजा र सिंहदरबारमा बस्ने मन्त्री सचिवहरूको कोठा कोठामा 500वटा टेलिभिजन ल्याएर माथि स्वयम्भूमा चाहिँ टावर राखेर उहाँले टेलिभिजन राखेर आफ्ना कुरा सुनाउनु भएछ र के भन्नुभएछ भने Nepal to lead the world भन्नुभएछ अङ्ग्रेजीबाट। नेपालले विश्वलाई नेतृत्व दिनुपर्छ। हामी छक्क पऱ्यौँ, के भनेको हो यो? अनि उहाँले पोखरामा गएर त्यसको विश्लेषण गर्नुभएछ। नेपाल यस्तो ज्ञान भूमि हो, यस्तो तपोभूमि हो, यस्तो वेदभूमि हो, जहाँ ज्ञानको ढोका बन्द गर्यो भने संसारमा अँध्यारो हुन्छ। त्यस कारणले नेपालले ज्ञानको ढोका खोल्नुपर्छ, संसारलाई उज्यालो दिनुपर्छ र संसारलाई चाहिँ नि गरिबी, हत्या, हिंसा, आतङ्कबाट हटाउनुपर्छ। यदि त्यो गरेनौँ भने नेपाली पनि दोषी हुनेछ भनेर यत्रो च्यालेन्ज दिनुभएको रहेछ। त्यो देखेपछि पनि म उहाँसँग प्रभावित भएँ र महर्षि महेश योगी नै एकजना यस्तो इन्डियन हुन् जसले त्यत्रो छाती खुला गरेर नेपाल नै सब चिज हो र नेपालले नै विश्वलाई नेतृत्व दिनुपर्छ। केले? हात हतियार र सेनाले त होइन नि त, ज्ञानले।
ज्ञानले।
त्यो ज्ञान नेपालमा छ भन्नुभएको छ र नेपाललाई हामीले जोगाउनुपर्छ र यो ज्ञान वेद, संस्कृत, पुराण जे भन्नुहुन्छ तपाईँ, यसको विश्लेषण व्याख्या कसले गर्यो? के अरे द्वापर युगमा चाहिँ नि वेद व्यासले गर्नुभयो भने होइन, उनको जन्म कहाँ भयो? यी तनहुँमा होइन, खोइ यो हामीले देखाउन सकेको। त्यस कारणले हामी तनहुँमा महर्षि वेद व्यास विश्वविद्यालय बनाउनुपर्छ भन्ने प्रस्ताव अगाडि सारेका छौँ। त्यस कारणले हाम्रै देश ऋषिमुनिहरूको जन्म भएको, वेदव्यासको जन्म भएको र सबैको के अरे शिवजीको क्रीडास्थल, पार्वतीको क्रीडास्थल, यस्तो ठाउँ पशुपतिको आराध्य पशुपतिनाथ भगवानको चाहिँ नि के अरे चाहिँ उत्पत्ति स्थान, यो स्थानलाई बचायौँ भने मुक्तिनाथ यहाँ छन्, यस्तो स्थानलाई बचायौँ भने नेपालले संसारलाई ज्ञान दिन्छ। त्यस कारणले बचाउनुपर्छ।
संस्कृतिलाई माया गरेर, पूर्वीय दर्शनलाई माया गरेर आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, यसको लागि हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद। यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनबाट चलाउनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु र नेपाल टेलिभिजनले यो कार्यक्रमलाई चाहिँ नि मान्यता प्रदान गरेकोमा टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
नेपाले भुवि सुन्दरे च बहुभिः तीर्थस्थलै शोभिते श्रीपृथ्वीपतिना ह्यनेक समरे जित्वा सुसंस्थापिते वाग्मत्यास्तटवासिनं सुखकरं सर्वप्रियं शङ्करं तं शम्भुं सरलं सदा पशुपतिं श्रीराष्ट्रदेवं भजे। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पूर्वगृहराज्यमन्त्री दीपक बास्कोटा। उहाँले संस्कृतिका बारेमा, पूर्वीय दर्शनका बारेमा हामीलाई यस्तो कुराहरू बताउनु भयो, जुन कुरा सुनेर पक्कै पनि हाम्रो मस्तिष्कमा, हाम्रो चेतनामा, हाम्रो विवेकमा केही न केही सकारात्मक प्रभाव पर्नेछ। एउटा नेपाल सरकारको गृह राज्य मन्त्री जस्तो पद हाँकेको व्यक्तिले मैले संस्कृत पढ्न पाइनँ, वेद पढ्न पाइनँ, यो मेरो लागि पश्चातापको विषय हो भन्दै गर्दाखेरि हामीले यो बुझ्न आवश्यक छ कि हामी पक्कै पनि मिसगाइडेड भइरहेका छौँ। हामीले जे पढ्नुपर्ने हो त्यो कुरा हामीलाई पढ्न दिइरहेको छैन कसैले, कोही त छ जसले हामीलाई दिग्भ्रमित गराइरहेको छ। हामी यसबाट जोगिन आवश्यक छ। हामीले आफ्नो संस्कृतिलाई चिन्न आवश्यक छ। कुरा केवल संस्कृतको मात्र होइन। जब नेपालको कुरा उठ्छ, नेपालमा मगर भाषा छ, लिम्बू भाषा छ, नेवारी भाषा छ, अनेक भाषाहरू छन्। ती सबै भाषाहरू सुरक्षित हुनुपर्दछन्। तर जब छोराको छोरीको अधिकारलाई सुरक्षित गराउने कुराकानी उठ्छ, त्यति बेला तिनलाई जन्म दिने मातापितालाई पनि जोगाउनुपर्छ। यी सारा भाषाको आमा भनेको संस्कृत भाषा हो। यी सबै संस्कृतिकी आमा भनेको हाम्रै सभ्यताहरू हुन्। सारा विश्वका ज्ञानको सोर्स भनेको वेद हो। यसलाई हामीले आत्मसात गर्नै पर्छ। यदि हजुर डाक्टरी पढ्दै हुनुहुन्छ र तपाईँले यदि साँच्चीकै बिरामीको हेरचाह गर्न चाहनुहुन्छ र हेरचाह गर्नलाई डाक्टरी पढ्नु भएको हो भने संस्कृत पढ्नुहोस्, कमजोरीहरू बिमारीहरू घट्दै जानेछन्। यदि साँच्चीकै तपाईँ इन्जिनियर बन्नुभएको हो यो देशका बिल्डिङहरू बनाउनको लागि, पूर्वाधार बनाउनको लागि भने संस्कृत पढ्नुहोस्, वास्तु पढ्नुहोस्। कहाँ कुन कुरा बनाउने हो, मन्दिर कता बनाउने हो, शौचालय कता बनाउने हो, पूजा कोठा कता बनाउने हो, अध्ययन गर्ने ठाउँ कता बनाउने हो, खाने ठाउँ कता बनाउने हो, यसको वास्तविक ज्ञान एमई गरेर पनि प्राप्त हुँदैन जबसम्म वास्तु पढिँदैन। यदि राम्रो इन्जिनियर बन्नु छ भने पनि एमई गरेपछि 6 महिना भए पनि संस्कृत पढ्नुहोस्। यदि तपाईँ सही के हो, गलत के हो, न्याय के हो, अन्याय के हो छुट्याउनुहुन्छ, न्यायालयमा बसेर तपाईँ न्यायको पेसा गरिरहनु भएको छ भने एकपटक संस्कृतका ठेलीहरू उठाउनुहोस् र बल्ल थाहा पाउनुहुन्छ गलत के हो, सही के हो, वास्तविक कुन नियम सही हो र कुन नियम गलत हो। यदि साँच्चीकै जनतालाई न्याय दिने न्यायाधीश बन्न चाहनुहुन्छ भने पनि तपाईँले संस्कृत पढ्नै पर्छ। तपाईँ गायक बन्न चाहनुहुन्छ, सङ्गीतकार बन्न चाहनुहुन्छ, अनेक प्रकारका बाजा पढ्नुहोस्, भाषा पढ्नुहोस्, अनेक प्रकारका इन्स्ट्रुमेन्टहरू बजाउनुहोस्, तर सामवेद नपढेसम्म तपाईँ पूर्ण सङ्गीतज्ञ बन्न सक्नुहुँदैन। आज विश्वका सफल व्यक्तित्वहरूले फल खाए पनि त्यो बोटको नाम नभनिदिएका हुन्। संसारका सफल व्यक्तिहरूका जब ब्याकग्राउन्ड केलाउँदै जाने हो भने यो संस्कृत र पूर्वीय दर्शनको बहुत ठुलो योगदान छ। हजुर, हामीले यो कुरा बुझ्नै पर्छ। एउटा मन्त्री भइसकेको व्यक्तिले संस्कृत भाषाको महत्त्वको बारेमा भन्दै गर्दाखेरि यहाँहरूले पनि यो संस्कृत भन्ने सानोतिनो कुरा होइन रहेछ, एउटा मन्त्री भएको व्यक्तिले पनि यो कुराको प्रशंसा गरिरहेको छ भने यसमा केही न केही महत्त्व छ भनेर विश्वास गरिदिनु पर्यो। हाम्रो यही नै बिन्ती छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम होरा दर्शनलाई माया गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्, धन्यवाद, नमस्ते।